हेलो साथीहरू, नमस्ते, welcome and welcome back to my YouTube channel. Day to day daily मेरो भ्लग चाहिँ आइरहेको छ साथीहरू। अन्त आजको भिडियो ऱ्यान्डम स्टार्ट गरिहालेँ हाम्रो फेभरेट बेटिक रुमदेखि। अनि साथीहरू सुन्नुभयो नि आवाज। अन्त के छ हजुरकोतिर, कस्तो छ, पानी पर्यो कि नाइ र कस्तो छ अवस्था, कतिको गर्मी छ, कमेन्ट गर्न नबिर्सनु होला। र यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने like, comment, share and subscribe गर्न पनि नबिर्सनु होला साथीहरू। अन्त म चाहिँ माइती गाउँमा, माइती घरमा आएदेखि साथीहरू नन स्टप पानी परेको परे परेको परे परेको परे गऱ्यो कि लगातार भन्नाले जस्तो कि एक दिन नपर्ने त्यस्तो जस्तो गरेर लगातार परेको परे गऱ्यो। अनि त्यसपछि हिजो परेन, अस्ति परेन, अलि अस्ति परेन, पहिलो अस्तिसम्म परेको थियो कि त्यसपछि 2-3 दिन, 3 दिन भनौँ, 3 दिन जति भनौँ, यस्तो चर्को घाम, यस्तो चर्को घाम, यस्तो चर्को घाम नि साथीहरू पुरै छोडिदिनु कि। त्यतिको त हाम्रो तराईमा पनि हुन्छ हुन त, तर लास्टै चर्को घाम कि पुरै छोडिदिनु। आज त झन् यति गर्मी फिल भएन र मलाई त झन् बिहानैदेखि, बिहान 6-7 बजी उठेको थिएँ होला, 7 बजी उठ्दा चाहिँ पुरै घाम टन्टलापुर कहाँ लागिसकेको थियो। यस्तो चर्को खाना पनि मिठो नभएर खाना पनि ए भगवान्, बिहान पनि खाना पनि थोरै खाएँ, मिठै भएन, मिठै भएन। अहिलेसम्म केही खाएको छैन। अहिले मैले भिडियो स्टार्ट गर्दाखेरि 4 बजिसकेको छ साथीहरू। भनेपछि आफै सोच्नु कस्तो गर्मी थियो होला। यहीँ पहाडमा यस्तो पहाडको लेकमा सुद्धा यस्तो गर्मी भयो भने हामी तराईमा बस्नेहरू के गरेर बस्ने हो, कसरी बस्न सकिन्छ? सकिँदैन नि। सो म त यस्तो पागल पागल हुन लाग्थेँ कि आज चाहिँ यस्तो गर्मी भएको थियो, के कारणले रहेछ भनेको साथीहरू अहिले त पानी परिरहेछ। सोच्यो होला कि अब यिनीहरूलाई पनि धेरै गर्मी भयो, यसरी त राख्न सकिँदैन, यो पहाडको मान्छेहरूलाई पनि यस्तो गर्मी भयो भने त यिनीहरू कसरी बाँच्छन् भन्ने पनि त सोच्यो होला नि त। त्यही भएर पानी चाहिँ परिहाल्यो कि। पानी हेर्नुहोस् त कस्तो तरिकाले परिरहेछ, चिम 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 पानी परिरहेको। अघि नै कति बजे, 3 बजेतिर पारितिरको गाउँमा परेको थियो कि मैले अनि हेर्दै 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 यसरी सर्लक्क पर्दै पर्दै यता यतातिर गइरहेको थियो, पूर्वतिर पश्चिमबाट पर्दै पर्दै पूर्वतिर गइरहेको थियो। अन्त यसरी सर्लक्क घुमेर त यतै आयो पानी त। अहिले त पानी आइरहेछ। अचम्मको कुरा भएन त साथीहरू। बिहानको बिहान हो र दिउँसोको 3 बजीसम्म टन्टलापुर घाम, ए भगवान्, बाहिर निस्किँदाखेरि चरक्कै पोलेर कहाँ पुग्ने गर्ने भइरहेको अवस्थामा अहिले यसरी पानी आउँदा त अचानक के भन्छ नि, एकदमै त्यो सरप्राइज जस्तो कुरा भएन, भयो नि। म त दङ्ग परेँ साथीहरू। माइती गाउँमा आएदेखि पानी परेको परे, चाया कति देखेको अहिले झन् परेको परे परेको परे गऱ्यो भनेर भनेको त 2-4 दिन टन्टलापुर घाम लाएर सर्लक्कै पार्यो कि अहिले त फेरि पानी परिहाल्यो। हिजोको भिडियो हेर्नुभयो कि नै? हेर्नुभएको छैन भने गएर चेक गर्नुहोस् ल, कस्तो थियो हिजोको भिडियो कमेन्ट गर्न नबिर्सनु अनि चेकआउट गर्नु। हिजोको भिडियोले पनि ए भगवान्, त्यो धेरै खाएर साथीहरू बिहानसम्म यस्तो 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 भयो कि खानै खान मन नलाग्ने, पेट त ए आमा हो कुचरके भएर उ गर्ला जस्तो है। ठ्याक्कै भने नि हिजै भने यत्रो यत्रोमा साइज एकदमै ठुलो, बजारमा त्यत्रो ठ्याक्कै 2-3वटा त मिनिमम 2वटा, म्याक्सिमम 4वटा त बन्छ। आफै सोच्नु त्यो भित्रको किमा कि पुरै फेरि चिकन चिकन मात्रै थियो, चिकन अब अनियन तिनीहरू त भइहाल्छ कि, तर अरू केही मिक्स छैन कि। भनेपछि कस्तो होला आफै गेस गर्नुहोस् त बाबु। जिन्दगी नै यसरी नै चलिरहेको छ। आज भिडियो चाहिँ मैले यत्तिकै स्टार्ट गरेँ, ऱ्यान्डम भिडियोहरू स्टार्ट गरेँ। बाहिर पानी परिरहेको छ, आजको दिनमा के कस्तो थियो भनेर त्यही भन्नको लागि मात्रै हो नि। हिजोको दिन त्यस्तो भयो, त्यति गर्मी भयो कि आज बल्ल अहिले पानी परेको छ, त्यही पनि दिउँसो परेन, दिउँसोसम्म। अहिले चाहिँ यतिको पानी परिरहेछ। अनि भिडियोहरू हजुरले कसरी कतिको हेर्नुहुन्छ, मेरो भिडियो कतिको मन पर्नुहुन्छ कमेन्ट गर्न नबिर्सनु होला। कमेन्ट राम्रो के भन्छ मन पर्न खालको त केही पनि हुँदैन, त्यही पनि ऱ्यान्डम भिडियोहरू हो, यत्तिकै आफूलाई एउटा मेमोरी खालको हुन्छ भनेर पनि बनाएको हुन्छु। अन्त सो त्यही भएर मात्रै हो, नत्र त्यस्तो खासै भाइरल हुने खालको हाम्रो केही पनि एउटा गुण भन्ने कुरा छँदै छैन। अन्त अब यत्तिकै ऱ्यान्डम भिडियोहरू बनायौँ, बनाएर के भयो त बनाउँदैमा होइन, बनाएर राख्दैमा पछि पछि गएर यसो हेर्दाखेरि एउटा मेमोरी हुन्छ, यति बेला यस्तो थियो उस्तो थियो, हामी यति बेला माइती घरमा यस्तो गरेको थियौँ उस्तो गरेको थियौँ भन्ने धेरै हुन्छ नि साथीहरू। त्यही भएर बनाएको हो, बनाउन मन लागेर होइन त। अनि अब चाहिँ साथीहरू माइतबाट घर जाने पालो पनि आउन लागिसक्यो, जानुपर्ने पनि हुन्छ, जान नपर्ने पनि हुँदैन होइन त। अनि आजको भिडियो हेर्दै गर्नुहोस्, अरू त के नै हुन्छ होला र खासै त्यस्तो केही होला जस्तो मैले मान्दिनँ। Let's talk about त्यसको बारेमा टकिङ अबाउट गर्ने। गाइज हामी चाहिँ आइयो गाइज। होइन म त्यसो भ्लग स्टार्ट गरिसकेको थिएँ कि त्यसैलाई कन्टिन्यू गरेँ। हामी चाहिँ यसो अब आज मेरो भाइको ह्याप्पी बर्थडे छ, ह्याप्पी बर्थडे मनाउन जान हामी धोप्रो भिरेर यतिर भइसक्यो, जान त पर्यो, गाह्रो छ। ल हामी चाहिँ अँध्यारोमा आइपुग्नु भयो। ह्याप्पी बर्थडेको वाला
शिवा भने अब बिहा नभए मान्छे ए बिहा
भएको यिनैको हो। ल मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरूले ह्याप्पी बर्थडे भनिदिनु होला। र यिनको पनि युट्युब च्यानल छ। मैले यस्तो सौगात एमजी ब्लगर यहाँले भनिसक्नु भएको छ।
सौगात एमजी भलग, सौगात एमजी भलग त लेखाएको छैन, सौगात एमजी मात्रै।
अनि हामी चाहिँ आज यिनको बर्थडेमा आएको। कति वर्ष पुग्यो भाइ?
म 22 वर्ष हो,
नरारी भन्नु अहिले
17 वर्ष पुगेँ क्या।
पुरा पुगिस्?
17 वर्ष पुरा आएन, 16 वर्ष पुरा पुगेँ अरे।
17 लाइस
65, 17मा लाग्यो।
हो र।
17 पुग्यो।
ल हेर्नु साथीहरू, यी हाम्रो भाइको ह्याप्पी बर्थडे सौगात भनेको देख्यौ केक? वाह, देख्यौ कि नै? नहालिस् है औला, अहिले खाने, अहिले काटेर खाने। ल दादाको birthday, happy birthday sweetie cutie butterfly.
butterfly
अझ ह्याप्पी बर्थडे बटरफ्लाई, तिम्रो बटरफ्लाई हो। यता लेडिजले गर्दैनन् र भैया, मेरो मुटु उदासीन हो। टुक्री मुटुको टुक्री हे बा कहाँ हिँडिरहेछ? हाम्रो ड्याडीलाई कस्तो जिन्दगानी कस्तो भइरहेछ, जल्दी जल्दी खानु के भयो सानी? Birthday to you, happy birthday to you मेरो भाइ, ह्याप्पी बर्थडे टु you. विशेष अतिथि चाहिँ यता हुनुहुन्छ साथीहरू, अनि बादमा यता।
होइन यति खानु
थोरै देखि थोरै थोरै। ल पहिला छोरालाई खुवाइदिएर बल्ल हो आमालाई खुवाउने। के भगवान्, अहिले पनि लगाइदिनु पर्छ कि गाँठेर, किन अरू त्यस्तो गर्ने।
हुन्छ कि
ल जानुहोस् बाबा, जानुहोस्। बाबाले खुवाइदिनु कि पहिला खुवाइदिनुहोस्, पहिला खुवाइदिनुहोस् कि तपाईँले। हो त्यही, अब आफै हाल्नुहुन्छ अरे। गाह्रो छ।
भयो ल, दिँदा अनि तपाईँले टक्क भ्याइहाल्यो के।
ल टक्क भयो। ठुलो मम्मीलाई उ गरिदिए, ठुलो मम्मीले उ गरिदिनुहुन्छ। ल ठुलो मम्मी लगाइदिनु, तैँले काट्नु पर्दैन क्या अब, भएन खुवाइदिनु।
लाग्दैन।
नाटक हो बैसा रे भगवान्, सकिन्न साथीहरू आजको केटाकेटीलाई टिको नलाउने रे, कस्तो बैसो हुन पनि। हँसी ओ के हो के हो यस्तो।
अहिले म भाइरल हुन्छु
ल हाम्रो गिफ्ट होला है त्यो चाहिँ मेरो पनि गिफ्ट हो।
दुईजनाको।
होइन दुईजना संयुक्त हो त्यो।
त्यहाँ डिसी पेपर छ।
सात। ल
कहाँ गरौँ? भाइलाई पहिला, ल भाइलाई खोइ त, भाइलाई खुवाइदियो।
ल ठुलो मम्मीलाई
भाइ
ए बा ए बा ए बा, मेरो छोरीलाई कसले हो छोप्या यो केटा?
टाउको
होइन
लौ हेर, यो किन रिसिया छ फेरि?
भयो हुन्छ।
खै टिस्यु पेपर आएको छ खै,
कुन यो कसको को केटा?
ए ल, हाम्रो भाइको पनि फोटो आएको छ कि। ल हेर यो त।
खै भाइलाई खुवाइदियो पहिला।
ए ठुलो मम्मीले मलाई
यिनको चाहिँ साथी एकजना मात्रै हुनुहुन्छ बिचरा, यहाँले पनि आँखा देख्नुहुन्न कि, त्यही भएर यस्तो चस्मा लगाइरहनु भएको छ। बिचरा स्थिति बहुत खराब छ कि यहाँ। होइन 80 वर्ष पुगे बुढो हो नि त, त्यही भएर आँखा देख्नुहुन्न, त्यही भएर चस्मा लगाइरहनु भएको छ। गाइजहरू हेर्नुहोस् अब के गर्ने, यस्तै छ जिन्दगानी सबैको।
भन्नु
ल ए ठुल्बा जानुहोस्, तिमीलाई टिको लगाइदिएर उ गरिदिनुहोस्, जानुहोस् जानु जानु। यसले त ढोक्दैन है सौगातले त कसैलाई नि, ठुलो मम्मीलाई ढोक्दैन के अरे?
पहिले मलाई
मलाई नि ढोकिदिनु।
ढोकिदिनुहोस्, खुवाइदिनु कि त्यसलाई, लगाइदिनु भयो।
के हो र?
टाउके
तपाईँ नि हेर्नु रहेछ।
ल गोरे आत्ते
गोरे गोरे
गोरे आत्या बिचरा।
ल गोरे
गोरेलाई दिएँ कि? नखुवाइदिनु भयो, नखुवाइदिनु नखुवाइदिनु नखुवाइदिनु।
आउँछ होइन पहिला होइन।
भयो आन्टी भयो,
गोरे ल गोरेले नलाइदिने
ल सौगात भाइ फलोस् फुलोस्।
प्रगति गरोस्।
चाँडै कहाँ चाँडै बिहा गर्ने
चाँडै बिहा गरे कि
त्यही त, बिहा भन्ने कुरो चाँडै नगरेस्
ओ म जति नानी भएपछि बल्ल बिहा गर्ने मा भन्थ्यो।
2 वर्षपछि।
पैसा पाउँदैन
त। पहिला टन्न पैसा कमाए त्यसपछि गरेस्।
काले काले छोप
कति नाटक गर्छ लौ न।
पैसा छोप्नु जलाउने
बटे
भाइ ला यता तोड्न यता छोप।
काले ओइ काले काले
मैले पैसा दिनु पर्दैन होइन
पैसा
के?
होइन कि ल
मेरो भाइलाई ल खै आऊ त भाइ, म राम्रोसँग टिका लगाइदिन्छु अनि राम्रोसँग
खै त आशीर्वाद दे.
तिमीलाई झन् खान्छन् भात खान्छन् भनेर यो काट्ने पनि भने होइन के।
ध्यान हुनु, अनि धेरै पढ्नु लेख्नु, बिहा भन्ने कुरो गर्दै नगर्नु, अलि टन्न पैसा राखो, करोडौँ कमाएपछि मात्रै बिहा गर्नु।
हेर त हामीलाई केक खान्छन् भात खान्छन् भनेर यसले पो खायो गङ्गी।
अनि खै त म त ल यस्तै बाटो है।
किन टिस्यु पेपर छ
टिस्यु पेपर थियो कि कता
खै त दिएनन् कर।
त्यो त्यही छ यो त्यही छ।
भेटिएन।
त्यहाँ छ
कहाँ
यता छैन
होइन निकाल भनेको कर दिएनन् कि।
ल ह्याप्पी बर्थडे मेरो भाइ। यसरी केक कुटी लगाएपछि स्किन ग्लो आउँछ, भोलि बिहान उठ्दाखेरि त राम्रो बिल्कुलै।
राम्रो एकदम राम्रो हो कि एकदम राम्रो हो कि।
भयो स्कुलमा आउने के त
मिलनलाई
मिठो रहेछ है प्युठानको केक फेरि।
खोइ हामीले नि खानु के केक?
प्युठान बरल
ओइरावती।
तिमीले दिइहाल्नुहोस्।
दुर्गा दिदीले खुवाइदिन जस।
अब भयो हामी सबै
अब भयो कि उसमा
भनेको एउटा मात्रै छ बिचरा, 80 वर्षको बाजे हो, यहाँ जाँदै हुनुहुन्छ।
हो त्यहाँ टिस्यु त्यति मिल्छ
त्यति सुमा दियो भने त
त्यो टिस्युमा दियो त्यो
ल बेस्ट फ्रेन्ड चाहिँ यहाँ एकजना मात्रै मित्र हो, तर यहाँ चाहिँ बाजे हो बिचरा।
निदा बोला त ससाना मित्र त
त्यही भने चल
टिस्यु
कुनी कता गयो कता
गाडी रामायण जाने
फेरि अर्को
ला खा।
खै बोलाले
ल अब प्लेनमा सबै
केक बोलाले
हात धोउँछ
दुलै लिन आउनु टिम हो चाप त हाम्रो घर
छिटो।
हात धोएको अब
प्लेन ल्याउनु नि यो
ए
खाने।
अब एक
तिम्सैबाट जमे हो क्या?
हात भयो क्या।
कसले हात ल भयो जासित उ गरिदेऊ त बाबालाई मम्मीलाई दुर्गालाई देऊ ल।
के यस्तो राम्रो बटरफ्लाई छ साथीहरू, हेर्नुहोस् त।
तोरसँग नसकेपछि बुढीसँग भने
हामी चाहिँ अब खानपिन सुरु भयो। ह्याप्पी बर्थडेवालाले सर्भ गर्दैछन्। हामी चाहिँ ल खाना सुरु भइसक्यो साथीहरू। यो चाहिँ लोकल कुखुराको मासु अनि अर्को फ्राई।
त्यो रहन्छ है मिलन भ्लग
यहाँ फेरि मिलन भ्लग पनि छ अरे साथीहरू।
छोरो खानियोस्।
ल
सब्सक्राइब गरिदिनु ल।
ल रातिको 9 बजिसक्यो गाइज। हामीले चाहिँ खानापिना सकेर अब फर्किने तयारीमा घर जान लागेको।
घर जान लागेको घर
हामी चाहिँ बर्थडे बोयले एकछिन पनि राख्दैनौँ भन्नुभयो, त्यही भएर अब फर्किन लागेका छौँ।
किन च्याप च्याप पार्यो? निद लाग्यो? टका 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 टका।
बाई गरिदियो, बाई गरिदियो,
घर गएर हो त रोइरहेछ
Bye
by गरिदियो,
है।
bye
by गरिदियो,
Bye
bye bye bye.
bye bye everyone.
अच्छा ठीक है, समझ गया।